गत वर्ष असोज 10 देखि 12 गतेसम्म भीषण वर्षाले तबाही मचायो। काठमाडौँ उपत्यका डुब्यो। संघीय राजधानीको नजिकै झ्याप्ले खोलामा बस पहिरोले पुर्दा 35 भन्दा धेरै शव फेला परे। त्यो पनि संघीय सरकारले 2 दिनसम्म थाहा पाएन। 2 दिनको वर्षाले मात्र 130 जना भन्दा धेरैको मृत्यु भयो। प्रधानमन्त्री थिए केपी शर्मा ओली। त्यस बेला अमेरिका भ्रमणमा रहेका उनले यत्तिको विपदमा देश पर्दा समेत भ्रमण छोट्याएनन्। बरु नेपाल फर्केर किन सरकार संवेदनशील देखिएन भन्ने प्रश्नमा यसरी झोकिए।
एउटा कुरा म तपाईँलाई सोध्न चाहन्छु, फोरकास्ट गरेको छ रेड एलर्ट भनेर हो, तर कहाँ कहाँ पहिरो जान्छ त भनेको थिएन नि त। अब गएपछि थाहा हुने कुरा हो। काठमाडौँमा यति डुबान हुने गरी यस्तो गरी आउला भन्ने त्यो कल्पना पनि थिएन, एलर्ट त थियो। यस्तो कुराहरूलाई चाहिँ हामीले वस्तुपरक ढङ्गले नै लिनुपर्छ। धन्यवाद छ साथीहरूलाई।
ओलीको कुरा मान्ने हो भने मौसमविदहरूको अलर्ट त थियो, तर ओलीले अनुमान नगरेपछि मौसमविदको पूर्वानुमानले मात्र काम गर्ने कुरा भएन। नागरिक मर्दा पनि ओलीको घमण्ड यतिसम्म चरम चुलीमा थियो कि मौसमविदले चेतावनी दिए पनि उनले अनुमान गर्न नभ्याउँदा 130 भन्दा धेरैको ज्यान गयो। कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंहको त हैसियत त्यही बेला देखियो। गृहमन्त्रीको त के कुरा गर्नु र मन्त्री क्वार्टर नजिकैको नक्खु खोलामा फँसेका दुई नागरिकको उद्धार गर्न हेलिकप्टरको भिजिबिलिटी पुगेन। खासमा त्यो हेलिकप्टरको भिजिबिलिटी पुगेको नभई सरकारको भिजिबिलिटी नपुगेको भन्दै आलोचना भयो।
हेलिकप्टर उडाएर रेस्क्यु गर्ने कुरामा भिजिबिलिटीका कारणले हेलिकप्टर उडाउन सकिएन।
तर यस वर्षको विपदमा क्षति रोक्न नसकिए पनि सतर्कताको सवालमा भने सरकारले पुरापुर शक्ति परिचालन गर्यो। राजमार्गका कारण हुने क्षति हुन पाएन। मौसम पूर्वानुमान महाशाखाले एक साता अघिदेखि नै हिले दशैं हुने बताइरहेको थियो। लगत्तै भारी वर्षाको चेतावनी दियो। सरकार सचेत भयो। सूचनाको फैलावट व्यापक पारियो। 50 लाखभन्दा बढी त अलर्ट SMS पठाइएको छ। टेलिकम मार्फत रिङ ब्याक टोनमा पनि वर्षाकै सूचना राखियो। मन्त्रीहरू आफै निरीक्षणमा उत्रिए। आवतजावत बन्द गर्नेदेखि सुरक्षा निकाय तयार राख्ने सम्मका महत्त्वपूर्ण भूमिकामा सरकार देखियो। राष्ट्रिय आपतका बेला भ्रमण छोट्याएर देश फर्कनुको साटो उल्टै प्रश्न गर्ने पत्रकारमाथि ओली झम्टिए जस्तो प्रधानमन्त्री सुशीला कार्कीले त्यसो गरिनन्। अभिभावकका तहबाट देखाइने त्रास झन भयानक हुन्छ भन्ने बुझेकी कार्कीले देशवासीका नाममा सम्बोधन नै गरेर तपाईँ एक्लो हुनुहुन्न भन्दै नागरिकलाई अभिभावकत्व दर्शाइन्। आवश्यक सहयोग लिन अप्ठ्यारो नमान्न भनिन्। राज्य नागरिककै साथमा रहेको भनिन् वा अनुभूति पनि गराइन्। आम नागरिकले प्रत्यक्ष त्यसको अनुभूति पनि गरे।
तपाईहरूको सुरक्षा नै हाम्रो सर्वोपरि चिन्ता हो। आवश्यक सहयोग लिन अप्ठ्यारो नमान्नुहोस्। हामी तपाईहरूको चिन्ता र कठिनाईलाई बुझ्छौँ। म प्रश्न पार्न चाहन्छु, तपाईँ यसमा एक्लो हुनुहुन्न। राज्यका सम्पूर्ण स्रोतहरू आज तपाईहरूसँग छन्।
विपदसँग सम्बन्धित दुई मन्त्री फिल्डमै देखिए। सहरी विकास मन्त्री कुलमान घिसिङ शनिबार दिउँसो चोभार गल्छी पुगे। शनिबार दिनभर उद्धारका काममा आवश्यक निर्देशन र परिचालनमा सक्रिय गृहमन्त्री ओमप्रकाश अर्याल आइतबार बागमतीले डुबाएको सुकुम्बासी बस्तीमा पुगे।
दुःख परेको छ, अब हामी सबै साथमा छौँ। अहिले नागरिक र सरकार मिलेर समस्याको समाधान गरौँ।
सरकारले सक्दो प्रयत्न गर्दा पनि एकजना पात्र भने हलुवामा बालुवा बनेका छन्। उनको रवैयाले देश सुशीला कार्कीले चलाउँदैछन् कि कुनै अर्कैले भन्ने भान हुन्थ्यो। सरकारी निकायले समेत चिन्दै नचिन्ने सुधन गुरुङ नाम गरेका व्यक्ति विपद व्यवस्थापन प्राधिकरणको बैठकमा पुगेर प्रहरी र अन्य निकायलाई निर्देशन दिइरहेका थिए। त्यहाँ उनले उठाएका सबै विषय ठिक थिए, तर अनधिकृत व्यक्ति बैठकमा छिर्नुले यो सरकारको हैसियतमा प्रश्न उठेको छ। प्रधानमन्त्री कार्की गुरुङबाट जोगिनु आवश्यक भइसकेको टिप्पणी भइरहेको छ।
सुरुमा हामीले पहिचान गर्नु परेको मान्छे कहाँ अड्किरहेको छ, कहाँ कहाँ चाहिँ स्टक भइरहेको छ, किन हामी एक्कासी हामीले सेफ्टीको लागि गरिदियौँ, तर त्यसले के निम्त्याउनु सक्छ भन्दाखेरि तपाईँको जहाँ जहाँ एरिया मान्छे अड्केको छ त्यसको पहिचान हुन सकेको छैन क्या। त्यो पहिलो कुरामा पहिचान गर्नु पऱ्यो, तब त तपाईँहरूले वडालाई भन्न सक्नुहुन्छ कि यो यो ठाउँमा चाहिँ मान्छे अड्किएको छ, तपाईँहरूले चाहिँ यसरी गरेर एउटा सेल्टर बनाएर राखिदिनु पऱ्यो उहाँहरूलाई।
यसका बावजुद पनि क्षति टरेन। सारा देश सुरक्षित जस्तो रहँदा विपदको इपिसेन्टर भने इलाम बन्न पुग्यो। 276 मिलिमिटर पानी पर्दा सूर्योदय, माने भन्ज्याङ, माङ्सेबुङ, देउमाई, माइजोकमाई र फाकफोकथुङका विभिन्न क्षेत्रमा आएको बाढी पहिरोमा परी 37 जनाको ज्यान गएको छ। सरकारको सजगतापूर्ण पूर्व तयारीका बावजुद पनि इलामको सङ्कट टर्न सकेन। रौतहट लगायत मधेसको तुलनामा केही कम पानी पर्दा समेत इलाममा क्षति रोक्न सरकार समेत असफल भयो।
हामीले अहिले पनि जे जति गरेका छौँ, नीतिगत र संस्थागत रूपमा जति गरेका छौँ, कार्यक्रमिक रूपमा जति गरेका छौँ, हामीले लक्षित समुदायसम्म त्यो सूचना सम्प्रेषण गर्न सक्यौँ कि सकेनौँ, समुदाय स्तरमा हाम्रो त्यो सूचना पुग्न सक्यो कि सकेन, स्थानीय सरकारको सहभागिता बढाउन सक्यौँ कि सकेनौँ, हामीले केन्द्रमुखी कार्यक्रम त जति चलायौँ स्थानीय स्तरका कार्यक्रममा हामी त्यति ध्यान दिन सक्यौँ कि सकेनौँ। एउटा पाटो यो। दोस्रो कुरा के हो भने कतिपय कुरा अवश्यम्भावी हुन्छ, तर त्यो जोखिमलाई न्यूनीकरण गर्न सकिन्छ, त्यसलाई केही हदसम्म नियन्त्रण गर्न सकिन्छ, तर त्यो गर्नको निम्ति चाहिने इफोर्ट, रिसोर्स हामीले देशैभरि छरिएर सञ्चालन गर्न सक्ने अवस्था थियो कि थिएन।
यस वर्ष सडकका कारण हुने घटनाबाट कुनै मानवीय क्षति नभए पनि इलाममा मानवीय क्षति हुन पुग्यो। सरकारको जतिसुकै सतर्कताको प्रयासका बावजुद पनि इलाममा भएको मानवीय क्षतिले पूर्णतया सरकारलाई सफल भन्न मिलेन। विपद पूर्व चनाखो देखिएको सरकार नागरिकको ज्यान जोगाउने सवालमा कामयाब हुन सकेन। भलै अघिल्लो सरकार जस्तो गैर जिम्मेवारीपन पनि देखाएन। योहो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।